सेलरोटी आलुको दम दिनभरिको काम है।
भोलि बिहानै लाउनु ल। टटटो बस्छ।
सेलरोटी आलुको दम दिनभरिको काम मिठो नहुने कुरो भएन
भोको मिठो रोटो मिठो भन्छ, रोटो
है।
यहाँनिर अब मेयर साहब आफै पनि यत्रो खटेर आफै काम गरिराख्नु भएको छ होइन। योभन्दा धरानका लागि त ठुलो कुराहरू के चाहिँ हुनसक्छ र होइन।
पत्रकारज्यूहरूले पनि धेरै काम गर्नुभयो, विशेष गरी हाम्रो दिलबहादुर राईज्यूले आज खतरा काम गर्नुभयो, खतरा श्रम भनिदिनुहोस् आज किन तपाईँले गर्नुभयो?
मेयर साहबले, मैले होइन, म त खाँदैछु।
ए मेरो साहबले, ए मेरो साहबले चाहिँ गर्नु भनेर गर्नुभएको?
मेयर साहबले काम गर्नु हुँदैछ उता,
ए मेरो साहबले त खानु पो हुँदैछ त।
म पनि खाँदैछु।
ओ my God.
हाम्रो मुनिको ग्याबिन चाहिँ तल गहिरो अब बाटो खन्यो नि त, त्यो भएर अलिक फच्केको मात्रै हो।
ए अह
तर अनि दाइहरूले अब हिजो बाढी आउँदाखेरि चाहिँ अब त्यो मिस्टेक लगायो कि भन्ने अलिकति गुनासो।
भनेपछि म्याक्स भनेपछि थाकिँदैन, थाकेको महसुस पनि हुँदैन,
Will power हुनु पर्यो। will power भने मान्छे हिँडेर काठमाडौँ गइन्छ नि, रनिङ गरेर गइन्छ, त्यो हो कि मान्छे मेन्टल स्ट्रङ हुनु पर्यो, then physical strong.
पुगिन्छ है। तपाईँ कहिले पुग्नु भएको छ हिँडेर काठमाडौँ?
काठमाडौँ त हिँडेको छ, तर अहिले नै जानुभन्दा नि।
दर्शकवृन्द, आज मिति 2081 साल 3 महिना, आज चाहिँ टक्क 26 गतेको दिन होइन। 26 गतेको दिन चाहिँ म फेरि रोजगारीमा आइसकेको छु नयाँ रिपोर्टिङको लागि, नयाँ तपाईँलाई केही होइन जानकारी दिउँ भनेर चाहिँ अघि नै पाइ त सक्नुभएको छ। म अहिले ढिलो आइसकेको छु है, अहिले ट्याक्क 5 बजेको छ। किनभने नि मेरो घरको काम थियो नि त, अनि त्यही भएर घरको काम पनि भ्याउनु पर्ने हुन्छ। हेर्नु त ओहो 5 बजिसकेछ। अनि सो त्यही पनि केही छैन होइन, यसो जानकारीको लागि चाहिँ एउटा तपाईँहरूलाई जानकारी दिउँ भनेर चाहिँ आइसकेको छु। र म अब जाँदैछु माथि। आज चाहिँ विशेष गरी त्यो हिजो पानी ठुलो भल आएर चाहिँ ग्याबिङहरू भत्काएको थियो, त्यसकै काम आज भयो। अनि त्यही भएर चाहिँ आएको छु। हाम्रो दाइसँग अलिकति जानकारी ल्याउनु फटाफटै दुई तिन शब्द।
ए ल भाइ,
आज कति काम अगाडि बढ्यो?
आज 7वटा जाली लाग्यो।
7वटा जाली लाग्यो है। अब कतिवटा लाउनु बाँकी छ?
अब लाउनु त त्यो के अरे पानीको हिसाबले लगायो भने वारपारै मिलाएर धेरै नै लाउनु पर्ने छ, तर तत्कालै चाहिँ एउटा लाउँदा हुन्छ।
ए ए अब तत्काल एउटा भोलि होइन भनेपछि आज कति बजीदेखि काम गर्नुभयो?
हजुर, आज 12 बजे।
12 बजीबाट है। ओहो, सो एकदम धन्यवाद दाइलाई। र त्यसै गरी यता हाम्रो अब म्याक्स टिम हुनुहुन्छ, अब उहाँसँग पनि थोरै कुरा गर्नु चाहन्छु। भाइ नमस्कार, यता हाम्रो दाइलाई पनि नमस्कार।
नमस्कार। नमस्कार।
र एकदमै काम दह्रो गर्नुभएको छ यो ज्यानले भनिहाल्छन् होइन, के कस्तो भयो त आजको दिनमा अलिकति जानकारी दिनुहोस् न।
हजुर,
एकदमै हिजो एकदमै यहाँ होइन रक गार्डन चाहिँ अब बगाउला बगाउला भन्ने होइन थियो, एकदम डर सरी उहाँहरूलाई चाहिँ सचेत धरानी समूहका टिमलाई भएको थियो। म्याक्स टिमले अलिकति त्यो ग्याबिङ लाउँदा गल्ती गर्यो भने के छ आज?
होइन त्यस्तो चाहिँ देखिएको हो, गल्ती चाहिँ अब मिस्टेकले गरेको होइन होइन।
अह अहो
अब सुरुमा खोला आउँदाखेरि अलिकति तल हाम्रो मुनिको ग्याबिन चाहिँ तल गहिरो अब बाटो खन्यो नि त, त्यो भएर अलिक फच्केको मात्रै हो।
ओ ए अह
तर अनि दाइहरूले अब हिजो बाढी आउँदाखेरि चाहिँ अब त्यो मिस्टेक लगायो कि भन्ने अलिकति गुनासो
भनेपछि म्याक्स टिमलाई चाहिँ हिजो गुनासो दह्रो। अह
हो, त्यस्तो भन्नुभएको छ। तर खास केही पनि होइन, खासै केही भएको होइन।
तर अह खास के भयो? अह ए ए अ
त्यो खोला अलिकति ठुलो बाढी आउँदाखेरि चाहिँ अलिकति हाम्रो त्यो माथि मुना नर्सरीको ग्याबिन अलिक फच्केको थियो, अनि त्यो धेरै नझरी जाओस् भनेर चाहिँ पछाडिबाट चाहिँ हामीले सपोर्टको लागि दुई तिनवटा लगाएको थियौँ, त्यति मात्रै हो।
ए ओ ए नमस्कार। अह ए भनेपछि आज सबै ग्याबिङहरू लगाइयो भनेपछि रक गार्डनमा आज फेरि म्याक्स टिम आएर ग्याबिङ लगाए दर्रो, अब म्याक्स टिमले लगाएपछि केही पनि हुँदैन भन्ने हामीलाई आशा होइन?
अन्त ठिकै छ। लगाइयो। अब म्याक्स टिम होइन, अरूहरू पनि हुनुहुन्छ, हाम्रो सचेत धरानीको दाइहरू पनि टिम पनि छ।
अह सचेत धरानीका हुनुहुन्छ, हाम्रो मेयरहरूको साम्पाङ राईजी पनि आउनुभएको थियो होइन?
अब हामी चाहिँ अब हाम्रो टिम लिडर म्याक्स दाइ आउनु भएको थियो, अनि मान दाइ म मात्रै हो।
अह
अनि अर्को खानेपानीको अब हाम्रो सन्तोष दाइ भइहाल्नु हो।
ए ओ ओ अह
अनि त्यहाँदेखि जस आज लगाइयो, अब जाली लगाएको छ, हजुर राम्रै छ।
राम्रै छ। आज सकियो काम या भोलि पनि छ?
होइन छ होला, अब किनकि दुईवटा जाली रहेको छ कि, अरू चाहिँ लगाइयो, 10वटामा दुईवटा जाली रहेको छ।
ए दुईवटा जाली बाँकी, दुईवटा बाँकी छ।
त्यो चाहिँ भोलि अब हाम्रो सचेत धरानी दाइहरूले पनि गर्नुहुन्छ होला।
पक्कै पनि भनेपछि जे होस् खुसीको कुरा होइन।
हजुर, खुसीको कुरा।
भनेपछि अब के यो रक गार्डन नै सेभ भयो भनौँ होइन?
सेभ भयो अहिले चाहिँ, अलिक सेभ भयो।
अब यति भएपछि चाहिँ अलिकति ढुक्क। र सचेत धरानी समूहका टिम पनि आज चाहिँ पुरा ढुक्क हुनुभयो होला नि तपाईँहरू आएर यसो गर्दाखेरि, न त हिजो त पुरा उहाँहरू त पुरा उहाँहरूको गुनासो धेरै थियो क्या है।
अब होइन, त्यो अब खासै अब गुनासो चाहिँ गर्नुभएछ, त्यो चाहिँ अब खास हाम्रो केही पनि गल्ती थिएन होइन।
अह
त्यो चाहिँ अब फर्स्ट बाढीले हाम्रो त्यो ग्याबिन चाहिँ अलिक तल निहुराइदिएर त्यस्तो चाहिँ देखेको, तर खासै केही पनि होइन।
अह अह देखेको खासै तपाईँहरूको गल्ती होइन।
हाम्रो गल्ती होइन, अब यस्तै बाढी आएपछि त अब प्रकृतिले अब हामीलाई अब क्या
पक्कै पक्कै। अब प्रकृतिले अब त्यो त कता कता लान्छ होइन, त्यो भएको हुनाले हो लगिदिएको छ, त्यो पनि लच्काएको छ।
हाम्रो माथि अब आरा धरानको पनि त होइन, त्यो लगिदिएको छ होइन। त्यो पनि अब त्यो त्यहाँ मुनिबाट त्यो हाइड्रो पावरको पाइप थियो कि, त्यो पाइपै चुटाइदिएछ नि त।
ओ ओ ओ पक्कै पक्कै,
त्यो गएर चुटाइदिएपछि चाहिँ हाम्रो त्यो ग्याबिन पनि खस्किरहेछ होइन।
ओ पक्कै एकदम।
अब
भनेपछि अब यति ठुलो बर्सात होइन, यति ठुलो अब भल आएपछि त्यो लग्नु स्वाभाविक कुरो हो होइन, त्यसमा गुनासो गर्ने कुनै ऊ छैन।
त्यो स्वाभाविक कुरा हो, त्यसमा गुनासो गरेर केही छैन।
पक्कै पनि।
त्यो अब बाढी आएपछि अब लगिहाल्छ खोला, अब पहिला कसरी भयो त्यो होइन।
ओ पक्कै पक्कै,
अब हामीले जस्ट सेफ्टी मात्रै लगाएको, त्यो त अब अलिक अगाडि मात्रै सर्यो क्या, अगाडि सरेर चाहिँ त्यस्तो अब ठुलो बाढी आउँदा त ओहो त्यस्तो पो भएछ भन्ने चाहिँ अलिकति दुश्मन भयो होला दाजुलाई।
पक्कै, पक्कै पनि, पक्कै। सो एकदम धन्यवाद जानकारीको लागि। र म माथिसम्म जानेछु, हाम्रो म्याक्स दाईसँग पनि भेट्ने कुराकानी गर्नेछु।
ल हुन्छ, हस्।
हाम्रो भाइले जानकारी दिइसक्नु भएको छ दर्शक पनि। र पक्कै पनि हिजो चाहिँ अब हाम्रो हर्कराज लिम्बू दाई एकदम गुनासो गरिरहनु भएको थियो। म्याक्स टिमले अलिकति त्यो ग्याबिङ गलत पो लाग्यो कि अलिकति लाउनु अलिकति तरिका नमिलेको हो कि भनेर चाहिँ उहाँले भनिरहनु भएको थियो। तर आज म्याक्स टिम आएर आफै सच्चै काम गरिसक्नु भएको छ। र अब हामी त्यहाँ पनि गएर तपाईँहरूलाई देखाउनेछौँ। त्यसै गरी अब यता प्रतिमा आमाको र यो सबै एक फनको देखाइदिउँ। ओहो गजबको छ यसरी चाहिँ। र म फन पनि घुमेर देखाउँदैछु किनभनेदेखि ल घुमे एक फनको। ओहो, र त्यसै गरी यहाँ पुल, मितेरी पुल, मलाई चक्करै लाग्यो एक फनको घुम्दाखेरि। ल र अब म यता जानेछु। र त्यसै गरी यता रमित हेर्ने हाम्रो घुम्न आउने दाजुभाइहरू पनि यतिकै हामी देख्न सक्छौँ। त्यसै गरी यता हाम्रो
बहिनी एकछिन म भन्दैछु ल।
दाई हामी देख्न सक्छौँ। सचेत धराने समूहको जय होस्।
धन्यवाद।
आज एकदम ह्याप्पी देखिन्छ हाम्रो दाईहरू।
होइन ह्याप्पी त
हिजो चाहिँ एकदमै दुखी भएर उहाँहरू चिन्ताले रातभरि निन्द्रा लागेन हो।
होइन, एकछिन गरिरहेको आज यति जालीलाई
भनेपछि आज चारवटा जाली लगाइयो, सातवटा, भनेपछि अब फेरि लगाइन्छ।
सातवटा लाउनुपर्छ नि यहाँ तल पानी।
र यो ग्याबिङलाई चाहिँ के गरिन्छ दाई?
अब यो सम्भव त यहाँ ढुङ्गा निक्लिँदै गयो भने हाल्दै हाल्दै जाने,
भनेपछि यो ग्याबिङ यता तान्नु पर्यो होला।
तान्ने नि यहाँ यता
हो पक्कै पनि एकदमै हो।
तानेर त अब हनुमान चाहिन्छ।
र त्यसै गरी आज एकदमै खुसी हुनुहुन्छ,
खुसी त अझै पनि पुरा भइसकेको छैन, पुरा गर्नुपर्ने
काम बाँकी छ। र त्यसै गरी अहिले पनि अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यू काम गरिरहनु भएको छ।
एकदमै।
ओहो, भनेपछि आज दिनभरि काम गरियो तर खुसीको कुरो। र पानी अहिले पनि ठुलै छ अझै पनि होइन?
ठुलो अब पानी यो त यो खोलाको लागि यो पानी सानो हो,
हो,
पानी त अस्तिको हो।
अस्तिको पानी हो पक्कै पनि। ल धन्यवाद। र एकदम
हस् बहिनी, धन्यवाद बहिनी।
त्यसै गरी यता हामी देख्न सक्छौँ दर्शकबिन, उहाँ हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले काम गरिरहनु भएको छ। यहाँबाट म चाहिँ यहाँ यो के भन्छ चिल्ड्रेन पार्कमा छु नि त, यहाँ भित्र छु, त्यही भएर बाहिर जानु मिलेको छैन। यहीँबाट मैले सकेसम्म थोरै देखाउने कोसिस गरि नै रहेको छु। अनि त्यहाँ चाहिँ यो पानी कटाउने काम भइरहेछ, एकतिरबाट कट्यो भने चाहिँ सजिलो हुन्छ नि त, त्यसरी खासै अब यसरी क्षति हुँदैन। त्यो भएको हुनाले त्यहाँ कटान गर्ने काम भइरहेको छ भनेदेखि त्यता हाम्रो को हुनुहुन्छ उहाँ, राम लिम्बू हुनुहुँदो रहेछ, उहाँले पनि ढुङ्गा कोसार्ने काम गरिरहनु भएको छ। त्यसै गरी यता हाम्रो पत्रकार पनि हुनुहुन्छ हाम्रो दिलबहादुर राई, उहाँले पनि खोलाको बिचमा गएर रिपोर्टिङ गरिरहनु भएको छ। सकेसम्म चाहिँ जानकारी लिने कोसिस गरिरहनु भएको छ भनेदेखि यता खोला बढी नै रहेको छ। र अब हामी यता थोरै गर्न चाहन्छौँ। हिजो पनि मेरो चाहिँ भिडियो सबै उड्यो होइन, र त्यो भएको हुनाले आज मैले दुईटैबाट थोरै थोरै खिच्ने कोसिस गरिरहेको छु। चिल्ड्रेन पार्कमा यति धेरै भिडभाड हामी देख्न सक्छौँ र यसरी चाहिँ कामहरू भइ नै रहेको छ र ग्याबिङ लगाइएको छ दर्रो। अब यता फेरि ग्याबिङ कुन कुन लगाइयो भन्ने विषयमा पनि अब तपाईँहरूलाई म यहाँबाट देखाउन चाहन्छु। यहीँबाट मैले देखाएँ ग्याबिङ भनेको थियो त्यो माथिको लगाएको। आज चाहिँ जम्मा सातवटा ग्याबिङ, सातवटा जालीको ग्याबिङ लगाइएछ भन्ने अघि जानकारी पाइसकेको छौँ। यहाँ हाम्रो मेयरज्यू चाहिँ काम गरिरहनु भएको छ।
र यहाँ चाहिँ हाम्रो दिदी चाहिँ यहाँ हेरिरहनु भएको छ काम गर्दै गरेको। तपाईँ पनि घुम्न आउनुभएको हो?
हजुर, म पनि घुम्नु आएको
अनि घुम्न आउँदै गर्दा यता काम गरेको पनि हेरिरहनु भएको छैन, कस्तो लागिरहेको छ त तपाईँलाई?
हेरिराखेको। यहाँनिर अब मेयर साहब आफै पनि यत्रो खटेर आफै काम गरिराख्नु भएको छ होइन।
है
योभन्दा धरानका लागि त ठुलो कुराहरू के चाहिँ हुनसक्छ र होइन।
है, भनेपछि मेयर जस्तो मान्छे होइन यसरी खोलामा आएर खोला नालामा
हजुर, मान्छे हजुर यसरी खोला नालामा यसरी अहिले यस्तो अवस्थामा पनि यहाँ आफ्नो होइन यत्रो समय दिएर यत्रो काम गरिराख्नु भएको छ होइन। उहाँलाई त अब सबभन्दा हृदयदेखि धन्यवाद छ है उहाँलाई।
उहाँलाई
उहाँ आएर पो यहाँनिर यत्रो अहिले अब 2 साल हुन आँट्यो होला होइन। उहाँ आउँदा त धेरै नै विकास भइराखेको छ नि त धरानमा त। अरूले त कहाँ यति गरेको छ त।
र पनि भनेपछि है, भनेपछि
धेरै हजुर धेरै, तर पनि बुझ्दैन त्यही पनि धरानको जनता अझै पनि होइन, बुझ्नु अझै बुझ्दैछन् होइन।
है अझै बुझ्दैन, अझै र पनि आलोचना गरिरहेको छ।
अझै पनि आलोचना गर्छन्, अझै पनि खुट्टा तानिराखेका छन् होइन।
किन जस्तो लाग्छ तपाईँलाई?
अब त्यही हो, राम्रो काम गर्नेको खुट्टा त तानि नै राखेकै हुन्छ नि त है।
भनेपछि राम्रो काम गर्ने मान्छेलाई चाहिँ गरी खानु नदिने, खुट्टा तान्ने, आलोचना गर्ने, यो चाहिँ न्यायमै हो कि यो रीति र चलनै हो?
गरी खानु दिने नदिने खुट्टा तान्ने, हजुर त्यही नै भइरहेको। यो के हो के हो क्या
निकाल्नु न।
हुन्छ, तपाईँ भनिदियो अब दुईवटा कुरा।
अरे पक्कै पनि उहाँ चाहिँ नानी रहेछ। तपाईँको नानी हो?
मेरो देवरको छोरा, मेरो देवरको छोरा धनकुटाबाट आएको चाहिँ अहिले।
देवरको छोरा। र ए धनकुटा, तपाईँको चाहिँ यहाँ कति हो?
मेरो धरान 7 हो। म अशोक शर्माको बहिनी।
ए उहाँको बहिनी, ओ my गड, मैले नचिन्नु होइन, पाइन्छ नि त है।
हजुर हजुर पाइन्छ। म उहाँहरूसँग उठेको पनि हो त चुनावमा, 7 नम्बर वार्डको।
ए अँ, ए 7 नम्बर वार्डको है।
मेरो दाजु अध्यक्षमा उठ्नु भएको थियो, हामीलाई महिला सदस्यमा राख्नु भएको थियो।
हो पक्कै है भनेपछि
त्यहाँदेखि हामीले पनि अब स्वतन्त्रमै आफ्नो अमूल्य भोट दिएरै त्यहाँ यहाँसम्म आइपुग्यो।
हो पक्कै पक्कै एकदमै। भनेपछि आज जे होस् खुसी लाग्यो तपाईँसँग कुराकानी लाग्यो
खुसी, एकदम एकदम खुसी। मैले आज यहाँ सोचेको पनि थिइनँ यहाँ यसरी भेट्छु भन्नाले। अब यहाँ यसरी यसरी काम अब गर्नु त यता गरिराख्नुहुन्थ्यो, त्यही पनि आजको दिन यो खोलामा यसरी होइन बसेर कस्तो देखिराख्दाखेरि धेरै खुसी लागिरहेको छ।
हो र? हो है बिचरा, त्यही त तपाईँ अघिबाट हेरिरहनु भएको त्यो कुरा, त्यही भएर केही तपाईँसँग जानकारी लिएछु।
हजुर मै
हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
र दर्शक पनि यता हाम्रो मेयर हर्क साम्पाङ राईजीले काम गरिरहनु भएको देख्दा उहाँ दिदी चाहिँ हेरिरहनु भएको थियो र एकदमै कति खुसी उहाँ के जस्तै यस्तो हुनुपर्छ मेयरहरू भनेर भन्नुभयो। सो हजुरलाई धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो नानी हुनुहुन्छ, नानीले अघिबाट मलाई पनि देखाउनु न आन्टी भन्नुहुँदै थियो, अब नानीलाई पनि देखाइदिनु पऱ्यो। तपाईँको नाम के अरे?
निक्सन गौतम,
मिसन गौतम। तपाईँ कहाँबाट आउनुभएको?
धनकुटा।
धनकुटाबाट। ए अनि धनकुटाबाट तपाईँ यहाँ घुम्न आउनुभएको? अहिले छुट्टी हो? ए अनि तपाईँको के छ अरे, तपाईँको भ्लग पनि भनिदिइराख्नुहोस् न त नि।
निक्सन गौतम नै छ।
हो ल है त। ल अब मिसन गौतमको साथीहरूले चाहिँ अब हेरिदिनु होला होइन, उहाँको पनि भ्लग एउटा च्यानल छ अरे, च्यानलमा गएर चाहिँ उहाँलाई हेर्नु होला है त, उहाँको खुबीहरू होइन तपाईँको है देखिन्छ नि त सबै, म पनि हेर्नेछु। हस्, thank you, धन्यवाद। र सो नानीसँग पनि कुराकानी भइहाल्यो र यता हामी फेरि थोरै देखाउन चाहन्छौँ। त्यसरी चाहिँ काम भइ नै रहेको छ। त्यो ढुङ्गाले लगभग लगभग अब पल्टाइसक्नु लाग्नु भएको छ। जम्मा 6जना 7जना हुनुहुन्छ, 7जनाले चाहिँ काम गरेको हुनुहुन्छ। हाम्रो मेयर हर्क साम्पाङ राईजी चाहिँ बिहान 9 बजीदेखिको खटेको भनेर पनि हामीले सुनिरहेको छौँ र देखि पनि रहेको छौँ। बिहान पल्टायो, अब चाहिँ पल्ट्यो। ओ my God, आहा लो गजब, पल्टाएरै छाड्नु भयो। अह ल आजको काम अब सकियो। ए के को सकिन्छ, आजै पो रहेछ। ल हाम्रो राम लिम्बूले पल्टायो ठुलो ढुङ्गा। जन्न माया कहिले नि सुकेर।
हाम्रो पत्रकार सरले त काम गर्नुभएको छ। ल बिचको ढुङ्गा पनि सारिहाल्नुभयो होइन गजबले। दह्रो काम भयो आज। आज पत्रकारहरूको खतरा काम। ओ my God. ल अब छुट्टी भयो जस्तो छ अब चाहिँ। अब छुट्टी, बिहानदेखिको खट्नु भएको उहाँहरू। र दर्शकबिन अहिलेसम्म मैले देखाएँ हजुरहरूलाई चाहिँ यहाँ कसरी काम हुँदैछ भनेर चाहिँ। अब थोरै यहाँको मात्रै होइन, जस्तै अघि नै माथि काम भइसक्यो, माथिको पनि तपाईँले हेरिसक्नु भएकै छ। र दाईहरूसँग पनि जानकारी लिने कोसिस गरेँ र यहाँ घुम्न आउनुभएका दिदीहरूसँग पनि जानकारी लिने कोसिस गरेँ भन्दा पनि उहाँले जानकारी दिनुभयो। सो एकदम खुसीको कुरा हो। खतरा काम गर्नुभयो तपाईँहरूभन्दा ठुल्ठुलो ढुङ्गा पल्टाएर तपाईँले त होइन। आम्मामा, 2 वर्षपछि, ओ my God.
आज मात्र हो, 2 वर्ष भयो खतरा काम गरेको छ। यस हजुर, 2 वर्ष, 2 वर्ष होइन, यो त कन्टिन्यू गइबस्छ नि, कन्टिन्यू गो न।
अनि 2 वर्षपछि, 2 वर्ष अब चाहिँ
यो चाहिँ तपाईँको 2 वर्ष भइसक्यो। अब यो त कहिले जान्छ, अब हाम्रो त उनी भइसक्यो नि नेपालमा, यो त हाम्रो यो त उनी भइसक्यो, के भन्छ सिस्टम नै भइसक्यो, संस्कृति नै भइसक्यो।
सिस्टमै बसिसक्यो भनौँ न। त्यसै गरी आज त आज धेरै नै काम गर्नुभएको छ तपाईँले। मैले चाहिँ नबुझेको
आज 7वटा ग्याबिन भरियो, 7वटा ग्याबिन ज्यादा पनि होइन, 10 बजीदेखि भरेको,
7वटा भर्यो भनेपछि कति बजीदेखि तपाईँ चाहिँ, तपाईँ कति बजीदेखिको, तपाईँ कति बजीदेखिको यहाँ खट्नुभयो?
अहिले 7-10 बजीदेखि, 10 बजी continue, ओन्ली 10 मिनट ब्रेक भयो।
10 बजीदेखिको भनेपछि अहिले ट्याक्क 5:30 भइसकेको छ।
ए अझै पनि गरौँ भनेको साथीहरूले आज गरौँ भोलि जाउँ भनेर 7-10 बजीदेखि अहिले कन्टिन्यू 7वटा ग्याबिन भरियो, 5 मिनट कोल्ड ड्रिङ्क ब्रेक, त्यसरी गो अन भइरहेछ कन्टिन्यू।
ओ my God. र त्यसै गरी तपाईँहरूले त्यो ग्याबिङ लगाइसकेपछि फेरि अहिले यहाँ खोलामा कटन गर्नुभयो, जस्तै एउटा ढुङ्गा एकदमै ठुलो तपाईँको डबल त्रिपल तपाईँभन्दा त्यो ढुङ्गालाई चाहिँ तपाईँहरूले पल्टाउनु भयो, यो चाहिँ किन पल्टाउनु भयो?
हजुर फेरि अलिकति खोला यो ढुङ्गा पल्ट युनिटी हो, त्यो चाहिँ एकता, अनेकतामा एकताको हाम्रो त्यो चाहिँ प्रतीक थियो, त्यो भन्नुपर्छ।
ए
यत्रो बाढी बेला बिचमा पनि हामी अब सबैजना यता Ram sir, Dharan Inchari online media plus मेयर साहब, म अनि साथीहरू मिलेर मूलतः भएको ढुङ्गा चाहिँ अनेकतामा एकता, युनिटीमा चाहिँ बल हुन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो प्रुभ गर्न खोजेको हो।
ओ भनेपछि सकिँदो रहेछ, सक्नुभयो।
हजुर, किन नसक्ने नि?
मैले देखिरहेँ, मैले त्यतिखेर त्यो पल्टाइन्जेलसम्मलाई मैले भिडियो लिइराखेँ, टक्क तपाईँहरूलाई पङ्गै पल्टाउनु भयो, खुसी लाग्यो, पुऱ्याउनु भयो 7जनाले।
हजुर हजुर, पुरै ठाउँमै पुऱ्याइयो नि एकदम। हजुर,
भनेपछि एकता भइएछ भने यही रहेछ होइन, गरे के चाहिँ हुँदैन।
एकता नै बल हो नि त होइन, एकता नै बल हो। हजुर, नगरे के हुन्न होइन, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने हामी चाहिँ मूल नारा साथ अगाडि बढेको छ। हामी चाहिँ
पक्कै पनि एकदमै। ल सो धन्यवाद दाइ ज्यू। अब हामी जाँदैछौँ। हाम्रो दाइ धेरै खट्नुहुन्छ, हेर्दा हाम्रो दाइ मान्छे पनि खत्रै हुनुहुन्छ, काम पनि धेरै गर्नुहुन्छ। अनि यो पाराले त फेरि भरे त अनि ज्वरो त खत्रै आउँछ होला नि त, यसरी पानीमा भिजेपछि आउँदैन?
आउँदैन सही डाइट होइन, पोजिटिभ कन्सेप्टले कहिले पनि बिरामी हुँदैन। म त बिरामी
मान्छेहरू त नि पानीमा भिजेपछि होइन ज्वरो आउने हुन्छ, बिमारी हुने हुन्छ। तपाईँलाई त बिहानदेखि तपाईँ 10 बजीदेखि अहिलेसम्म भिज्नु भएको छ।
हुँदैन। म चाहिँ मेरो सिद्धान्त चाहिँ exercise is the best diet भन्ने म चाहिँ मूल मेरो सिद्धान्तले प्रिन्सिपल हो मेरो चाहिँ, किन अलरेडी म मार्सल आर्ट्स टिचर, हजुरलाई थाहा छ होइन।
हो पक्कै पक्कै।
जीवनमा कति कुद्यो, कति रनिङ गऱ्यो, कति एक्सर्साइज गऱ्यो होइन, त्यो इनलेस मतलब हिसाबै छैन, सीमित लिमिटेसन मैले पार गरेर चाहिँ मैले त्यो फिजिकल ट्रेनिङ गरिरहेको छु कि एज अ फिजिकल ट्रेनर पनि हो होइन। जति एक्सर्साइज गर्यो, जति काम गर्यो त्यति इनर्जी इन्टेक हुने कि, सुतेर खाएर इनर्जी इन्टेक हुँदैन। जति खायो त्यति इनर्जीलाई चाहिँ उ गर्नुपर्छ, युज गर्नुपर्छ। त्यो भएर मान्छेको सधैँ मतलब इनर्जी इन्टेक हुन्छ। यो हो, सबैलाई भन्न चाहन्छु यो पनि।
हो त्यो भएर चाहिँ पानीमा भिज्दा पनि केही पनि हुँदैन है।
त्यो के हुन्न नि, सही डाइट खानुपर्छ। अनि बचपनदेखि नै अलिक दुःख कष्ट होइन, ग्रास लेभलदेखि आएको मान्छे हो नि त, त्यो भएर पनि हामीलाई पानी झरी के लाग्दैन। पानी झरी मात्रै होइन, हामीलाई कुनै पनि जो वैचारिक लडाइँदेखि होइन राजनीतिक हामीले नथिङ कि एभ्री साइडमा नै हामी फेस गर्न चाहिँ तयार छौँ त्यो हामी चाहिँ will power.
एकदम एकदम धन्यवाद मेरो दाइ।
हजुर
ल अब चाहिँ दिनभरि काम गरेर अहिले खाजा खाइँदैछ होइन दाइ?
यो हाइड्रोको छेउको त्यो तलपट्टि भदालेको थाहा भयो तिमीलाई?
स्वाललाई सेलरोटी आलुको दम,
हजुर,
भोलि बिहानै लाउनु ल
दिनभरिको काम है।
तातो बस्छ।
सेलरोटी आलुको दम दिनभरिको काम, मिठो नहुने कुरो भएन
केटा।
भोको मिठो रोटो मिठो भन्थ्यो, रोटो
है। के मिठो भन्थ्यो अरे दाइ?
सर्दुको मन के गर्नु जानु?
भोको मिठो कि रोटो मिठो भन्थ्यो, भोको रोटो मिठो हुँदो रहेछ भन्थ्यो।
भनेपछि के मिठो रहेछ? रोटी मिठो हो त, भोको चाहिँ मिठो होला हौ। भोक मिठो। बिहानदेखिको होइन, 10 बजीदेखिको खट्नु भएको।
10 अझै पनि अझै गरौँ भन्दै थियौँ हामी, तर फेरि
अब टाइम अफ भयो नि त।
8 बजीसम्म गर्ने प्लानिङ थियो हाम्रो राति।
ओ my God, राति
अहिले त रात ढिलो हुन्छ नि त, डे नाइट सर्छ डे लङ छ नि त, त्यो भएर
यो
भनेपछि यो दिनभरि खट्दा पनि बलिँदैन त।
त्यो त उडाइदिनु आँटेछ त, फोहोर परेछ त, देखेको देखेन।
मैले अघि नै भने नि, मान्छेको त will power होइन, सही डाइटिङ, पोजिटिभ थट केही पनि हुँदैन। मान्छेको यो हुन्छ कि will power हुनु पऱ्यो।
भनेपछि थाकिँदैन, थाकेको महसुस पनि हुँदैन,
Will power भने मान्छे हिँडेर नि काठमाडौँ गइन्छ नि, रनिङ गरेर गइन्छ, त्यो हो कि मान्छे मेन्टली स्ट्रङ हुनु पऱ्यो, then physical strong.
पुगिन्छ। तपाईँ कहिले पुग्नु भएको छ हिँडेर काठमाडौँ?
काठमाडौँ त हिँडेपछि, तर अहिले नै जानुभन्दा नि हामी जाने चाहिँ मेन्टली
त्यसो भने त्यहाँ माथि
भनेपछि जाने तयारी
मेकअप चाहिँ छ,
लगाइहालौँ भोलि बिहानै
भनेपछि
मेन्टली चाहिँ
ल।
सकिन्छ। हो पक्कै सही।
मान्छेको पहिला मेन्टली स्ट्रङ हुनु पऱ्यो, त्यहाँदेखि फिजिकल स्ट्रङ हुनु पऱ्यो।
कुरा बुझ्यौ नि? जाली आज कति सबैको आयो होइन?
मेन्टली फिजिकली दुइटै मिलेपछि चाहिँ जे कामलाई पनि हामीले आरामले फेस गरिन्छ।
सबै ऊ भयो भने त
र हामी चाहिँ फेरि टफनेसलाई चाहिँ फेस गर्ने हाम्रो चाहिँ एकदम क्या उ लाग्छ क्या, हाम्रो चाहिँ इच्छा हुन्छ क्या,
के भन्छ हौ भाइले?
पक्कै पनि। र पक्कै पनि आज र धेरै
सजिलो जसले पनि गर्छ नि।
कतिवटा कतिवटा चाहिने
पछि हार्ड काम तपाईँहरूले होइन गर्नुभयो तपाईँले, विशेष गरी कस्तो लाग्यो आजको दिनमा ठ्याक्क
हजुर सर, आजकोलाई त हामी त टफ कामलाई पनि हामीले त एकदम इन्जोय गरेर काम गर्छौँ।
नाटक?
त्यो हाम्रो खोलामा
प्रकृतिसँग है?
ल 10वटा भोलि
प्रकृतिसँग
पानीसँग रमाउँदै होइन।
पठाइदिन्छु
रमाएर होइन, त्यो चिजहरू छ हाम्रो चाहिँ।
है। पन्जार छ कि छैन तिमीहरूको?
प्रकृतिसँग रमाएर काम गर्ने हो नि त। मन दुखी भयो, जति दुखी भयो मान्छे विकनेस हुने हो कि त्यो खास चाहिँ।
पन्जार त दिइहाल्छु नि यार म, माग न त हौ केटा हो।
सो एकदम पहिला खाजा खानुहोस्, अहिले टाइम भएछ नि हामी कुरा गर्नेछौँ है त।
तर त्यो चाहिँ गरिहाल्नुपर्छ है। त्यो के भन्दैछौ त्यो अस्तिको त्यो माथि माछा पस्ने
एकदम हस्। र अहिले चाहिँ यहाँ खाजा खानु हुँदैछ कि, अनि खाजा खाँदै गर्दा धेरै कुरा पनि गर्नु हुँदैन, त्यो भएको हुनाले गर्दाखेरि।
बुझ्दैन,
टिक्क टिक्क टाइममा यो मैले पनि ट्याक्क खाएँ नि।
ओहो। र यहाँ चाहिँ खाजा हाम्रो आज हाम्रो पत्रकारज्यूहरूले पनि धेरै काम गर्नुभयो, विशेष गरी हाम्रो दिलबहादुर राईज्यूले आज खतरा काम गर्नुभयो, खतरा श्रम।
अघि
भनिदिनुहोस् आज किन तपाईँले गर्नुभयो?
मेयर साहबले, मैले होइन, म त खाँदैछु।
ए मेरो साहबले, ए मेरो साहबले चाहिँ गर्नु भनेर गर्नुभएको?
मेयर साहबले काम गर्नु हुँदैछ उता,
ए मेरो साहबले त खानु हुँदैछ त।
म पनि खाँदैछु।
ओ my God, खतरा अघि काम गरेको देख्यो, खुसी लाग्यो। जस पत्रकारहरू भनेको यस्तो हुनुपर्छ कि होइन, रिपोर्टिङ मात्रै। यो दिदीले चाहिँ सेलरोटी अनि चिया अनि आलुको दम बिक्री गर्नुहुन्छ क्या। अनि ट्याक्क आज चाहिँ यस्तो गजब भयो कि भोक लागेको बेलामा ट्याक्कै खाजा ल्याइदिनु भएछ होइन। गजबले उहाँहरूले हाम्रो मेयरज्यू, हाम्रो प्रसाद राईज्यू सबैजनाले खानुभयो, खुसी लाग्यो एकदमै जस। र यता हाम्रो अर्को हाम्रो पत्रकार सर हुनुहुन्छ, उहाँले पनि खानु हुँदैछ सबैजना खाजा यसरी, खुसी लाग्यो।